10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। निर्मला हत्या प्रकरण नयाँ सिराबाट अनुसन्धान गर्न सीआईबीलाई गृहमन्त्रीको निर्देशन। ट्रम्पको धम्कीपछि पनि रुसी तेल खरिद गरिरहने भारतको संकेत। सेयर बजार 63.73 अङ्कले घटेर 2900 बिन्दु मुनि झर्यो। भारतमा दुर्लभ रक्त समूह सीआरआईबी फेला पर्यो। काठमाडौँ उपत्यका आसपास सहित गण्डकी र लुम्बिनी प्रदेशमा पानी पर्ने प्रणाली सक्रिय। बहुविवाहलाई प्रोत्साहन गर्ने गरी कानुन नबनाउने मन्त्री चौरासियाको भनाई। मधेस प्रदेशद्वारा स्यालो ट्युबवेल वितरण सुरु। उदयपुर, झापा, सिराहामा पछिल्लो 24 घण्टामा ठूलो वर्षा, गाईघाटमा सबैभन्दा धेरै वर्षा मापन। स्वतन्त्र प्यालेस्टिनी राज्य स्थापना नभएसम्म हात हतियार नछोड्ने हमासको अडान। कुलिङ अफ पिरियडमा गम्भीर त्रुटि भएको छानबिन विशेष समितिको निष्कर्ष। र 20 वर्ष मुनिको नेपाली महिला रग्बी टोली घोषणा। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा त्रुटि भएको सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित विशेष समितिले प्रतिवेदनमा गम्भीर त्रुटि भएको निष्कर्ष निकालेको छ। छानबिन समितिले पाएको 4 कार्यादेशमध्ये 2 विषयमा प्रतिवेदन लेखन सकिएको छ। विधेयकमा कुलिङ अफ पिरियडको प्रावधानलाई निष्प्रभावी बनाउन गोलमाल गरिएको निष्कर्ष छानबिन समितिले निकालेको हो। समितिले यस विषयमा संलग्न व्यक्तिहरूलाई कारवाही सिफारिस गर्ने तयारी गरिरहेको छ। राज्य व्यवस्था समितिले विधेयकको दफा 82(4) मा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने प्रावधान राख्ने सर्वसहमत निर्णय गरेको थियो। यो व्यवस्था राखेपछि विधेयकमा पहिले राखिएको संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्ति लिन नपाइने भन्ने व्यवस्था हटाउनु पर्ने थियो, तर त्यसलाई कायमै राखिएपछि प्रश्न उठेको थियो। असार 15 को प्रतिनिधि सभाले विधेयक पारित गरेको थियो, तर विधेयक पारित भएको भोलिपल्ट समितिमा भएको सहमति अनुसार प्रतिवेदन तयार नभएको विषय बाहिर आएको थियो। असार 23 गते प्रतिनिधि सभाले छानबिनका लागि विशेष समिति बनाएको थियो। राज्य व्यवस्था समितिको निर्णय विपरीत प्रावधान विधेयकमा राखिएको विषयमा छानबिन गर्न प्रतिनिधि सभाले काङ्ग्रेसका सांसद जीवन परियारको नेतृत्वमा समिति बनाएको थियो। समिति निष्कर्ष लेखनको अन्तिम चरणमा छ। संयोजक जीवन परियारका अनुसार भोलिको प्रतिनिधि सभा बैठकमा प्रतिवेदन बुझाउने गरी काम भइरहेको छ। संसदीय छानबिन विशेष समितिले जिम्मेवार अधिकारीलाई गरिनुपर्ने कारवाहीका सम्बन्धमा आजको बैठकमा छलफल गर्ने तयारी छ। समितिमा सत्तारूढ काङ्ग्रेस र एमालेबाट 2-2 र प्रतिपक्षी दल माओवादी, रासोपा र राप्रपाबाट 1-1 जना छन्। हमासले इजरायलको जेरुसलेम सहित पूर्ण स्वतन्त्र प्यालेस्टिनी राज्य स्थापना नभएसम्म हात हतियार नछोड्ने अडान राखेको छ। गाजामा युद्ध विरामका लागि वार्ताको पहल भइरहेका बेला हमासले आफ्नो शर्त अगाडि सारेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका मध्यपूर्वी दूत स्टिभ विटकफको भनाइको खण्डन गर्दै हमासले गाजा द्वन्द्व अन्त्यका लागि मुख्य शर्तको रूपमा हात हतियार त्यागलाई अस्वीकार गरेको बीबीसीले जनाएको छ। अरब देशहरू र बेलायतले हमासलाई गाजामा नियन्त्रण छोड्न र शान्ति प्रक्रियामा सहकार्य गर्न आग्रह गरिरहेका छन्। बेलायतले सेप्टेम्बरसम्म इजरायलले शर्तहरू पूरा नगरे प्यालेस्टिनी राज्यको मान्यता दिने चेतावनी समेत दिएको छ। यसैबीच इजरायली सेनाले बन्धक मुक्त गर्ने वार्ता असफल भए फेरि आक्रमण सुरु गर्ने चेतावनी दिएको छ। संयुक्त राष्ट्रसङ्घले गाजामा मानवीय सङ्कट निकै जोखिमपूर्ण अवस्थामा पुगेको बताउँदै आएको छ। गाजा युद्ध 2023 अक्टोबर 7 मा हमासको आक्रमणबाट सुरु भएको थियो। त्यसयता 60,000 भन्दा धेरैको ज्यान गइसकेको छ।
पूर्वको उदयपुर, झापा, सिराहामा पछिल्लो 24 घण्टामा ठूलो वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार उदयपुरको गाईघाट स्टेसनमा सबैभन्दा धेरै 134.6 मिलिमिटर वर्षा मापन भएको छ। यो पछिल्लो 24 घण्टा यता देशभरकै उच्च वर्षा मापन हो। त्यस्तै झापाको अनारमनीमा 124.2 वर्षा मापन, दमकमा 117.2 र चन्द्रगढीमा 103.4 मिलिमिटर वर्षा भएको छ। त्यस्तै सिराहाको सिराहा हाइड्रोमा 103 मिलिमिटर मापन भएको मौसम पूर्वानुमान महाशाखाको बिहान 9:30 बजेको तथ्याङ्कले देखाएको छ। ठूलो पानी परेका क्षेत्र उदयपुरको गाईघाट सहित झापा, सिराहाको तटीय क्षेत्रमा बासिन्दालाई सतर्क रहन आग्रह गरिएको छ। झापा गाउँपालिकाकी कार्यवाहक अध्यक्ष अन्जु थपलियाले आवश्यक परेमा स्थानीय बासिन्दालाई सुरक्षित ठाउँमा सार्न तयारीमा रहेको बताउनुभयो। कन्काई नगरपालिकाका मेयर राजेन्द्र कुमार पोखरेलले कन्काई नदीको सतह उच्च रहेको र आसपासका क्षेत्रमा सतर्क अवस्थामा रहेको बताउनुभयो। आवश्यक परेमा तत्काल उद्धार, राहत र स्थानान्तरण कार्य गरिने उहाँले बताउनुभयो। झापाका प्रमुख जिल्ला अधिकारी गोपाल अधिकारीले पनि सुरक्षा निकाय र पालिकासँगको समन्वयमा उच्च जोखिममा रहेका ठाउँको अनुगमन, आवश्यकता अनुसार उद्धार तथा राहतको तयारी गरिरहेको जानकारी दिनुभयो। एसियन हाइवे अन्तर्गत मेचीनगर नगरपालिकाको काली खोलाको डाइभर्सन, इलिफेन्ट क्रसिङ डाइभर्सन र माई नदी पश्चिमको भालु खोलाको डाइभर्सनमा क्षति पुग्न सक्ने उच्च सम्भावना रहेकोले आयोजनाले आफ्ना कर्मचारी र उपकरणलाई समेत तयारी अवस्थामा राखेको आयोजना प्रमुख इन्जिनियर सुनिल बाबु पन्थले बताउनु भएको छ। सुक्खाग्रस्त क्षेत्र मधेसमा केही दिन यताको वर्षाले राहत भएको छ। सरकारले नै विपद सङ्कटग्रस्त घोषणा गरेको मधेसमा पानी परेपछि विशेष गरी किसानलाई राहत भएको हो। खडेरीको असर परेका किसानका लागि मधेस प्रदेश सरकारले स्यालो ट्युबवेल वितरण सुरु गरेको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको सुक्खा क्षेत्र सहयोग कार्यक्रम अन्तर्गत 8 जिल्लाका किसानलाई 18 करोड रुपियाँको लागतमा ट्युबवेल दिने तयारी गरिएको हो। धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिराहा र सप्तरी जिल्लाका किसानलाई कृषि ज्ञान केन्द्र मार्फत ट्युबवेल वितरण गरिँदैछ। मन्त्रालयका प्रवक्ता सरोज चौधरीका अनुसार 1200 ट्युबवेल वितरण गरिनेछ। एक ट्युबवेल जडान गर्न 1 देखि 3 लाख रुपियाँसम्म खर्च लाग्नेछ। सोलर जोड्दा खर्च अझै बढ्नेछ। कृषि ज्ञान केन्द्र धनुषामा ट्युबवेलका लागि किसानको भिड लागेको छ। केन्द्रका प्राविधिक गणेश अधिकारीका अनुसार 1100 बढी आवेदन प्राप्त भइसकेका छन्, तर हाल 200 वटा ट्युबवेल जडान गर्न मात्रै बजेट रहेको छ। निवेदनको छानबिनपछि मापदण्ड पुगेका किसानलाई ट्युबवेल जडान गरिनेछ। वर्षा नपरेपछि खेत सुक्खा भएका कारण किसान सिँचाइको विकल्प खोज्दै ट्युबवेलमा आश्रित भएका छन्। कृषि ज्ञान केन्द्रले साउन 12 गते सूचना प्रकाशित गरी 7 दिनभित्र नागरिकताको प्रतिलिपि, स्थानीय सिफारिस, लाल पूर्जा, कित्ताको नक्सा लगायत कागज सहित आवेदन दिन आह्वान गरेको थियो। आवेदन दिन कम्तीमा 2 बिघा खेतीयोग्य जमिनको प्रणाली लाल पूर्जा अनिवार्य छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले बहुविवाहलाई प्रोत्साहन गर्ने गरी कानून नल्याइएको बताउनु भएको छ। नेपाल महिला संघले आज मन्त्रालयमा बुझाएको ज्ञापन पत्र बुझ्दै मन्त्री चौरसियाले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। सञ्चार माध्यममा सरकारले मुलुकी देवानी संहिता ऐन 2074लाई संशोधन गरी केही निश्चित परिस्थितिमा बहुविवाहलाई कानुनी वैधता दिने प्रस्तावित कानून ल्याएको भन्दै समाचार प्रकाशित भएका छन्। सरकारले गलत सम्बन्धबाट गर्भ रही जन्मिएको सन्तानको अधिकार सुनिश्चित गर्नका लागि कानून संशोधन गर्न लागेको, तर बहुविवाहलाई मान्यता नदिने उहाँले बताउनुभयो। यसमा पुरुष वा महिला जो दोषी छ उसलाई कारबाही गरिने गरी कानून निर्माण गर्न लागेको मन्त्री चौरसियाले बताउनुभयो।
शब्दबाट कुनै गलत अर्थ लाग्ने रहेछ भने त्यो संशोधन गर्न सरकार तयार रहेको र महिलालाई समस्या पर्ने गरी कानून नबनाउने उहाँले बताउनुभयो। मस्यौदा मन्त्रिपरिषदको समितिमा छलफलका क्रममा रहेको र पूरा तयार नभइसकेकोले सरकारको धारणा हो भनेर प्रचार नगर्न मन्त्री चौरसियाले आग्रह गर्नुभयो। गैरातीदेखि परेको पानीले उदयपुरमा 4वटा घर डुबानमा परेका छन्। त्रियुगा नगरपालिका वडा नम्बर 13 पोर्ताहामा रहेको सदा बस्तीका 4वटा घर डुबानमा परेका जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। डुबानमा परेका चारै घरका परिवारलाई सुरक्षित ठाउँमा सारेको त्रियुगा नगरपालिका 13 का वडा अध्यक्ष नवीन कुमार चौधरीले जानकारी दिनुभयो। जल तथा मौसम विज्ञान विभागका अनुसार त्रियुगा गाईघाट जलमापन केन्द्रमा नदीको जलसतह सतर्कता तह पार गरेको छ। हिजो बेलुकापछि उदयपुर सहित देशका सबैजसो ठाउँमा पानी परेको छ। 24 घण्टामा सबैभन्दा धेरै झापाको अनारमणीमा 151 मिलिमिटर भन्दा धेरै पानी परेको छ। आज तराई मधेसका जिल्लाहरूमा पनि पानी परेको छ। त्यस्तै पछिल्लो एक घण्टामा काठमाडौँ उपत्यका आसपास सहित गण्डकी र लुम्बिनी प्रदेशमा पनि पानी पर्ने प्रणाली सक्रिय देखिएको छ। धादिङको गजौरी, लमजुङको खुदी बजार, बाँकेको सिक्टा, बर्दियाको स्यानो श्रीचेपाङ लगायतका ठाउँमा दिउँसो एक घण्टामै 20 मिलिलिटर भन्दा धेरै पानी परेको छ। मनसुन न्यूनचापीय रेखा सरदर ठाउँभन्दा नेपालतर्फ रहेकोले केही दिन पानी पर्ने सम्भावना रहेको मौसमविदको अनुमान छ। भारतमा दुर्लभ रक्त समूह फेला परेको छ। भारतको बेंगलुरु नजिकै एक महिनामा नयाँ रक्त समूह CRIB फेला परेको बीबीसी हिन्दीले जनाएको छ। CRIBमा सीले क्रोमर अर्थात् CH लाई जनाउँछ। यो रक्त समूह मध्ये एक हो। I को अर्थ भारत हो र B को अर्थ बेंगलुरु हो। यो रक्त समूह यति दुर्लभ छ कि डाक्टरहरूले 38 वर्षीय महिलाको मुटुको शल्यक्रियाको क्रममा ट्रान्सफ्युजन अर्थात् रगत चढाउन आवश्यक परेका एक वा दुई बोतल रगत तयार राख्ने सामान्य प्रक्रिया पनि पालना गरेनन्। विशेषज्ञहरूले बेंगलुरुकी महिलाको रक्त समूह पहिचान गर्न सकेनन्। यो शल्यक्रिया कुनै अतिरिक्त ट्रान्सफ्युजन बिना सफलतापूर्वक सम्पन्न भएको थियो। शल्यक्रियामा संलग्न मध्ये एक डाक्टर अङ्कित माथुरले ती महिलाको रक्त समूह अन्य कुनै रक्त समूहसँग मेल नखाएको र अन्य रक्त समूहसँग मिसाएर परीक्षण गर्दा हरेक पटक प्रतिक्रिया गरिरहेको बताउनुभयो। त्यसपछि ती महिलाको परिवारका 20 जना सदस्यको रगतको नमुना लिए पनि कसैसँग मेल नखाएको डाक्टर माथुरले बीबीसीसँग भन्नुभयो। त्यसपछि डाक्टरहरूले रगतको नमुना बेलायतको ब्रिस्टलमा रहेको अन्तर्राष्ट्रिय रक्त समूह सन्दर्भ प्रयोगशाला IBRGL मा पठाएको थियो। यसको पूर्ण विश्लेषण गर्न डाक्टरहरूलाई 10 महिना लाग्यो। गएको फेब्रुअरी मार्चमा बेलायतको प्रयोगशालाले बिरामीको रगतमा एक अद्वितीय एन्टिजेन भएको जवाफ पठाए। त्यसपछि यो जानकारी International Society of Blood Transfusion ISBT लाई पठाइएको थियो। त्यहाँका विज्ञहरूले CRIB नामलाई अनुमोदन गरेका हुन्। बेंगलुरुकी महिलाले कसैबाट रगत लिन नसक्ने तर बम्बे रक्त समूह भएका मानिसहरूले जस्तै अरूलाई रगत दान गर्न सक्ने खबरमा उल्लेख छ। बम्बे एक दुर्लभ रक्त समूह हो। यो विश्वमा 10 लाख मानिसहरूमा एकजनामा पाइन्छ। यद्यपि मुम्बईमा यसको दर प्रत्येक 10,000 मानिसहरूमा एकजना रहेको विशेषज्ञहरूले बताएका छन्। हप्ताको पहिलो दिन सेयर बजार उच्च अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्से 63.73 अङ्कले घटेर 2858.90 बिन्दुमा झरेको छ। सेयर बजार लगातार तेस्रो कारोबार दिन दोहोरो अङ्कले घटेको हो। आज सबै समूहको सेयर घटेकोमा माइक्रो फाइनान्स र अन्य समूहको सेयर 3% भन्दा धेरैले ओह्रालो लागेको छ। आज सान्वी इनर्जी कम्पनीको सेयर 10%ले घटेको छ। बजार उच्च अङ्कले घटेको दिन ट्रेड टावर र शिवश्री हाइड्रो पावर कम्पनीको सेयर भने 10 प्रतिशतले बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। गएको बिहिबार 15 अर्ब 98 करोडको कारोबार भएकोमा आज 319वटा कम्पनीका 3 करोड 22 लाख किता सेयर 13 अर्ब 7 करोड रुपियाँ सेयर किनबेच भयो। गृहमन्त्री रमेश लेखकले कञ्चनपुरको भीमदत्त नगरपालिकाकी निर्मला पन्त बलात्कारपछि हत्या भएको प्रकरण नयाँ सिराबाट गम्भीर अनुसन्धान थाल्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई निर्देशन दिनुभएको छ। आज सीआईबीको कार्यालय निरीक्षणका क्रममा मन्त्री लेखकले सूक्ष्म रूपमा निर्मला पन्त प्रकरण अनुसन्धान गरेर दोषीलाई कारवाहीको दायरामा ल्याउन निर्देशन दिनुभएको हो। सीमित स्रोत साधनका बीच प्रहरीमा सीआईबीले कार्य सम्पादनमा सफलता हासिल गर्दै गएको प्रति खुसी व्यक्त गर्दै मन्त्री लेखकले साधन स्रोत सम्पन्न बनाउन मन्त्रालय गम्भीर रहेको उल्लेख गर्नुभयो। देशमा पछिल्लो समय वित्तीय अपराधका घटना बढेको आफूले वित्तीय अपराध नियन्त्रणका लागि वित्तीय अपराध अनुसन्धान महाशाखा गठन गरेको उहाँले जानकारी दिनुभयो। त्यस अवसरमा सीआईबीका वरिष्ठ प्रहरी उपरीक्षक होबिन्द्र बोगटीले सीआईबीले निर्मला पन्त हत्या प्रकरणका साथै अन्य घटनाका सम्बन्धमा पनि अनुसन्धान भइरहेको जानकारी गराउनु भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्कीका बावजुद भारतले रुसबाट तेल खरिद गरिरहने सङ्केत गरेको छ। भारतीय विदेश मन्त्रालयले रुससँगको आफ्नो सम्बन्ध स्थिर र समयद्वारा परीक्षित भएको र यसलाई दोस्रो देशको चस्माबाट हेर्नु नहुने बताएको समाचार एजेन्सी एएफपीले जनाएको छ। साप्ताहिक पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले बजारमा तेलको उपलब्धता र विद्यमान विश्वव्यापी परिस्थितिबाट आफ्नो ऊर्जा आवश्यकता सुरक्षित गर्न भारतको व्यापक दृष्टिकोण निर्देशित भएको बताउनुभयो। रुसी तेल खरिद गरेका कारण भारतीय सामानमा 25% भन्सार शुल्क र थप आयात कर लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणापछि भारतको यो टिप्पणी आएको हो। भारतले सन् 2022 जनवरीमा रुसबाट प्रतिदिन 68,000 ब्यारेल कच्चा तेल खरिद गरेको थियो, तर त्यही वर्षको जुनमा तेल आयात प्रतिदिन 11,20,000 ब्यारेल पुगेको थियो। यस्तै सन् 2023 को मेमा दैनिक आयात 21,50,000 ब्यारेल पुगेको थियो। प्रेस ट्रस्ट अफ इन्डियाले डाटा एनालिटिक्स कम्पनी क्लेफरको तथ्याङ्क उद्धृत गर्दै रिपोर्ट गरे अनुसार रुसी तेल आपूर्ति एक समयमा भारतको आयातको झन्डै 40% सम्म पुगेको थियो। यसले रुसलाई भारतको सबैभन्दा ठूलो कच्चा तेल आपूर्तिकर्ता बनाएको थियो। भारतको दैनिक तेल खपत झन्डै 55 लाख ब्यारेल रहेको छ र त्यसमध्ये झन्डै 88% आयातबाट पूरा हुन्छ। चीन र अमेरिकापछि विश्वको तेस्रो ठूलो कच्चा तेल आयातकर्ता भारतले पश्चिमी देशहरूले मस्कोलाई सजाय दिन त्यसलाई बहिष्कार गरेपछि छुटमा उपलब्ध रुसी तेल किन्न थालेको हो। नेपाल रग्बी सङ्घले एसिया रग्बी इमिरेट्स 20 वर्ष मुनिको सेभेन्स ट्रफीका लागि नेपाली टोली घोषणा गरेको छ। भारतमा आउँदो शनिबारदेखि साउन 27 गतेसम्म हुने प्रतियोगिताका लागि रग्बी सङ्घले 13 सदस्यीय नेपाली टोलीमा सम्झौता तुम्बापो, लक्की मगर, सनमिका मगर, रेखा खड्का, सुशीला सुनुवार, निशा थलान, रोशना पोखरेल, पूजा डङ्गोल, कविता बादी, आरुषी भट्टराई, सनिला माझी, समीक्षा गौतम र रमिरा शाही छन्। सावित्री पूर्जाको प्रशिक्षणमा नेपाली युवा टोली छनौट भएको हो। यस उमेर समूहको पछिल्लो संस्करण नेपालमा आयोजना भएको थियो। नेपाली टोलीले अहिले सर्लाहीको राधाकृष्ण खेल मैदानमा प्रशिक्षण गरिरहेको रग्बी सङ्घका महासचिव गोविन्द घिमिरेले जानकारी दिए। नेपाली टोली प्रतियोगितामा सहभागी हुन आउँदो बिहिबार भारत प्रस्थान गर्ने कार्यक्रम रहेको छ। प्रतियोगितामा एसियाका विभिन्न 11 राष्ट्रबाट समान 8-8 पुरुष महिला 20 वर्ष मुनिको टोलीले प्रतिस्पर्धा गर्दैछन्। बिहारको राजगीर रङ्गशालामा खेल सञ्चालन हुनेछ।